नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा कंग्रेस नेता रमेश लेखकलाई प्रहरीले आज अदालत पेश गर्दैछ। शनिबार अदालत बिदा हुने भएकाले उनीहरूलाई प्रहरीले आज आइतबार अदालतमा पेश गर्न लागेको हो। प्रहरीको थुनामा राखेर अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै जिल्ला अदालत काठमाडौँ पेश गरिनेछ। प्रहरीले ओली र लेखक दुवैजनालाई 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ र त्यसका लागि जिल्ला अदालतले अनुमति दिनुपर्ने हुन्छ। ओली पक्राउपछि अस्पतालमा भर्ना भएका छन्। लेखकलाई प्रहरीले 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाको सत्य तथ्य बुझ्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार बिहान ओली र लेखकलाई भक्तपुरबाट पक्राउ गरिएको थियो। नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा आज देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाउँदैछ। शनिबार बसेको नेकपा एमालेको आकस्मिक सचिवालय बैठकको निर्णय बमोजिम पार्टीले आज विरोध पत्र बुझाउने भएको हो। भदौ 23 र 24 को घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगप्रति एमालेको सहमति र विरोध असहमति र विरोध रहेको भन्दै उक्त घटना छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठन माग गरेको हो। ओली पक्राउपछि अवस्थाबारे संसदमा रहेका दलहरूसँगको संवादपछि सामूहिक प्रतिवादको संयोजन गर्न नेताहरू विष्णु पौडेल, रामबहादुर थापा, गोकर्ण विष्ट लगायतलाई पार्टीले जिम्मेवारी दिइसकेको छ। एमाले प्रचार तथा प्रकाशन विभाग संयोजक मिनबहादुर शाहीका अनुसार काठमाडौँमा माइतीघर मण्डलामा भेला भएर नारा जुलुससहित प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी छ। हिजो पार्टी सम्बद्ध जनसङ्गठनले माइतीघरबाट बानेश्वरसम्म विरोध प्रदर्शन गरेका थिए। यसबीच एमाले गर्ने प्रदर्शनलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले देशभरका प्रहरीलाई बिहानैदेखि स्ट्यान्ड बाई ड्युटी लगाएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जामन्त्री दीपक खड्का पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री खड्का पक्राउ गरेको बताएको हो। सीआईबीले खड्कालाई आइतबार बिहान बुढानीलकण्ठबाट पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा उनी पक्राउ परेको स्रोतको दावी छ। उनी लैनचौर स्थित स्काउटको जग्गा विवादमा मुछिएका छन्। जेनजी आन्दोलनका बेलामा उनको निवासमा आगजनी हुँदा पैसा उडेको भन्दै एक भिडियो भाइरल भएको थियो, जसका बारेमा उनीमाथि अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। त्यसकै आधारमा अनुसन्धानका लागि खड्कालाई नियन्त्रणमा लिएको सीआईबी स्रोतले जनाएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते भएका घटनाको सत्य तथ्य छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भएको छ। सरकारले उच्चस्तरीय छानबिन समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवारी पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिने तयारी गरेको हो। उक्त सिफारिसका आधारमा आवश्यक थप कारवाही प्रक्रिया अघि बढाउने सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख छ। उक्त आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न गठित गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनका आधारमा दोषी व्यक्ति तथा पक्षमाथि प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान, कारवाही र अभियोजन प्रक्रिया तत्काल अघि बढाइनेछ। जेनजी आन्दोलनका क्रममा भएका घटनाबाट प्रभावित परिवार र नागरिकको न्याय पुनर्स्थापना र राज्यप्रतिको विश्वास पुनर्स्थापना गर्न एकीकृत पहल गर्ने उल्लेख छ। उक्त पहल अन्तर्गत शहीद परिवार तथा घाइतेको तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरण गरी सम्मानजनक पुनर्स्थापना गर्ने बताइएको छ। सरकारले मुलुकमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। समितिमा कानून, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधि समावेश गर्ने सरकारद्वारा सार्वजनिक शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख छ। उक्त समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक दलका पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने उल्लेख छ। दोस्रो चरणमा विक्रमसम्म 2048 सालदेखि 2061-63 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनेछ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणका तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेका प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइने कार्यसूचीमा उल्लेख छ। सरकारले प्रशासनिक खर्च कटौती र कार्यकुशलता अभिवृद्धिका लागि संघीय मन्त्रालयको संख्या घटाएर 17वटा कायम गर्ने निर्णय गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूको दैनिक मापासे र लापासे चेक जाँच गर्नुपर्ने बताएको छ। सांसद समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष साङपाङले देशको भागडोर सम्हाल्ने प्रधानमन्त्री, मन्त्री र सांसदहरूको दैनिक रूपमा मादक पदार्थ सेवन र लागू पदार्थ सेवन परीक्षण गरिनुपर्ने माग गरेका हुन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिनिधि सभा सदस्य समेत रहेका साङपाङले देशको स्वास्थ्य र सुशासनका लागि यो प्रक्रिया अनिवार्य हुनुपर्ने जिकिर गरेका छन्। सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरू, सांसदहरूको मापसे र लापसे चेक जाँच दैनिक गरिनु देशको स्वास्थ्यका लागि अनिवार्य भएको उल्लेख गरेका छन्। शुक्रबार साँझको वर्षापछि रोसी खोलामा आएको बाढीका कारण अवरुद्ध बीपी राजमार्ग आज बिहान 6 बजेदेखि यातायात सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालयले सडकमा दुईतर्फी यातायात सञ्चालनमा आए पनि मौसम प्रतिकूलतालाई ध्यान दिँदै यात्रा गर्न अनुरोध गरेको छ। शुक्रबारदेखि परेको वर्षाले रोसी क्षेत्रमा अस्थायी सडक समेत बगाएपछि 2 दिनदेखि राजमार्ग अवरुद्ध भएको हो। उक्त खोलामा पानीको सतह घट्दै गएपछि डाइभर्सन गरिएको सडक अस्थायी रूपमा सञ्चालनमा ल्याइएको कार्यालयले जनाएको छ। त्यसअघि कार्यालयले राजमार्ग नखुलेसम्म सवारी आवागमनमा रोक लगाउँदै आएको थियो। बाढीले रोसी क्षेत्रको चौकी डाँडादेखि नेपाल थोकसम्म विभिन्न स्थानमा करिब 4 किलोमिटर डाइभर्सन बगाएको थियो। आज बिहानदेखि सडक विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी र स्थानीयको सहयोगमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालनमा ल्याउने प्रयास गरिएको हो। सरकारले कृषि क्षेत्रको विकास र किसानको हित सुनिश्चित गर्न समयसीमा सहितका काम अघि बढाउने भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य 30 दिनभित्र निर्धारण गर्न प्रक्रिया सुरु गरिने बताएको छ। कृषकले उत्पादन गरिने कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था लागू गरिने व्यवस्था मिलाइने पनि उल्लेख छ। यो अवधिभित्र भुक्तानी नभएमा ब्याजसहित भुक्तानी गर्नुपर्ने निर्देशिका पनि तत्काल जारी गरिने बताइएको छ। अन्तर्मन्त्री स्तरीय राष्ट्रिय कृषि बजार सूचना प्रणाली सञ्चालन गरी एसएमएस र डिजिटल माध्यमबाट दैनिक मूल्य जानकारी कृषकसम्म पुर्याइने बताइएको छ। प्रत्येक पालिकामा साप्ताहिक कृषि हाट बजार सञ्चालन गर्न स्थानीय तहलाई सहजीकरण गरिने, अन्तत कृषि उपजको भण्डारण तथा बजारीकरण सुधारका लागि एक पालिका एक चिस्यान केन्द्र कार्यक्रम प्रारम्भ गरिने बताइएको छ। सरकारले लगानी वातावरण सुधार, निजी क्षेत्रको सुरक्षा र उद्योग प्रवर्धनका लागि समय सीमा सहितका काम अघि बढाएको छ। शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा 53 देखि 69 सम्म लगानी, उद्योग र पर्यटन क्षेत्र सुधारमा केन्द्रित कार्यक्रम राखिएको छ। निजी क्षेत्रको सुरक्षा र विश्वास पुनर्स्थापना गर्न रणनीति लागू गरिने उल्लेख छ। निजी क्षेत्र, उद्योग, व्यवसाय, बैंक तथा वित्तीय संस्था तथा सेवा क्षेत्रको सुरक्षा सुनिश्चित गर्न निजी क्षेत्र संरक्षण रणनीति लागू गर्ने कार्यसूचीमा उल्लेख छ। क्षति भएका व्यवसायको तथ्याङ्क सङ्कलन गरी राहत, सहुलियत र पुनर्स्थापना प्याकेज पनि ल्याइने बताइएको छ। लगानी प्रक्रियालाई छिटो बनाउन एक महिनाभित्र एकद्वार स्वीकृति प्रणाली स्थापना गरिने बताइएको छ। सबै ठूला परियोजनाको लगानी ढाँचा तय गरी 90 दिनभित्र राष्ट्रिय परियोजना पाइपलाइन सार्वजनिक गरिने कार्यसूचीमा उल्लेख छ। अमेरिकाका प्रमुख सहरदेखि साना गाउँहरूसम्म राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनका नीति विरुद्ध विशाल प्रदर्शनहरू भइरहेका छन्। शनिबार अमेरिकाभर 3000 भन्दा बढी स्थानमा साना ठूला र्यालीहरू आयोजना गरिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनकारीहरूको मुख्य निशानामा ट्रम्प प्रशासनले अघि सारेका नीतिहरू रहेका छन्। विशेष गरी इजरायलको युद्ध, कडा सङ्घीय अध्यागमन नीति र देशमा सुलिँदै गएको महँगी प्रमुख रहेका छन्। लोकतन्त्रको रक्षा र निरङ्कुशताको विरोधमा गरिएको शान्तिपूर्ण नागरिक विद्रोह भएको आयोजकको दावी छ।
ट्रम्प एक निरङ्कुश शासकको रूपमा शासन गर्न चाहिरहेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। यता व्हाइट हाउसले भने प्रदर्शनहरूलाई खारेज गरेको छ। व्हाइट हाउसका एक प्रवक्ताले र्यालीहरूलाई ट्रम्पप्रतिको अन्धविरोधबाट मुक्त हुने थेरापीको संज्ञा दिएका छन्। शनिबार प्रदर्शनको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कार्यक्रम मिनेसोटा राज्यको सेन्ट पल स्थित स्टेट क्यापिटल भवन बाहिर आयोजना गरिएको थियो। मध्यपूर्वमा जारी युद्धमा यमनको विद्रोही समूह हुती पनि संलग्न भएको छ। हुती विद्रोही समूहले शनिबार दक्षिण इजरायलका विभिन्न क्षेत्रलाई लक्षित गर्दै दोस्रो पटक मिसाइल तथा ड्रोन आक्रमण गरेको दावी गरेको हो। हुतीका सैन्य प्रवक्ता याहा सरेले टेलिग्राम मार्फत जारी गरेको वक्तव्यमा धेरै महत्त्वपूर्ण सैन्य स्थलहरूलाई लक्षित गरी क्रुज मिसाइल र ड्रोन आक्रमण गरिएको उल्लेख गरेका छन्। आक्रमण इरान र लेबनानका सैन्य गतिविधिसँग मिलेर गरिएको र यसले आफ्नो उद्देश्य सफलतापूर्वक हासिल गरेको दावी गरिएको छ। इरानसँग निकट मानिने हुथी एक प्रमुख संगठन हो। सन् 1994मा यमनमा स्थापना गरिएको कट्टरपन्थी सिया इस्लामिक संगठन हुथीलाई प्रशिक्षण, हतियार तथा आर्थिक सहयोग उपलब्ध गराएको आरोप इरानमाथि लाग्दै आएको छ। इजरायली सेनाले हुथीद्वारा प्रहार गरिएको मिसाइल प्रतिरोध गरिएको जनाएको छ। क्षेत्रीय तनाव चर्किँदै जाँदा मध्यपूर्वको सुरक्षा अवस्था जटिल बन्दै गएको छ। रुसले अप्रिल 1 देखि जुलाई 31 सम्म पेट्रोल निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। रुसका उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाले पेट्रोल निर्यात प्रतिबन्ध सम्बन्धमा ऊर्जा मन्त्रालयलाई प्रस्ताव तयार गर्न निर्देशन दिएका हुन्। रुसका अनुसार यो कदम घरेलु आपूर्ति कायम राख्न र मूल्य नियन्त्रण गर्ने उद्देश्यले गरिएको हो। मध्यपूर्वमा चलिरहेको इजरायल इरान युद्धले विश्वव्यापी तेल र पेट्रोलियम उत्पादन बजारमा अस्थिरता बढाएको छ, जसले गर्दा मूल्यमा उतार चढाव आएको छ। रुसले दैनिक 1.2 देखि 1.7 लाख ब्यारेल पेट्रोल निर्यात गर्छ। निर्यात प्रतिबन्धले चीन, टर्की, ब्राजिल, अफ्रिका र सिंगापुर जस्ता देशहरूलाई असर गर्न सक्छ, जुन रुसी तेल उत्पादनका प्रमुख खरिदार हुन्। भारतले पेट्रोल नभई कच्चा तेल आयात गर्ने भएकाले रुसको कदमबाट कम प्रभावित हुनेछ। रुसको निर्णयले विश्वव्यापी आपूर्तिमा असर पार्नेछ। शनिबारदेखि सुरु भएको 19औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरुले विजयी सुरुवात गरेको छ। घरेलु मैदानमा भएको खेलमा आरसीबीले सनराइजर्स हैदराबादलाई 6 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। हैदराबादले दिएको 201 रनको लक्ष्य आरसीबीले 15 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। हस् त, ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।